मेरो घाँटी सुकाउने गरी बोलिरहेको छु। तपाईँ सोच्दै हुनुहोला, यो पत्रकारले कसको घुस खाएर आयो, यो पत्रकारले कसको पक्षमा पक्ष पोषण गर्दैछ, यसले स्टन गर्नु खोजेन भन्नुहोस्। हामी जनताको प्रत्यक्ष सरोकार रहेको विषयहरूलाई, जनचासोका विषयहरूलाई यसरी उठान गरिरहेका छौँ। मैले कसैलाई स्टन गर्नु छैन, कसैलाई दबाब दिनु छैन, मैले स्टन गरेर केही पनि पाउनेवाला छैन। तर जनताको दैनिक जीवनमा परेका यस्ता समस्याहरूलाई हामी उजागर गरिरहेका छौँ र जनताको आवाजहरू उठाइरहेका छौँ। यो जनताको आवाज उठाउँदै गर्दा कोही कसैलाई कुर्सीमा बस्नेहरूलाई सायद अप्ठ्यारो पर्न सक्छ, तपाईँको कुर्सी हल्लिन सक्छ, तर हाम्रो उद्देश्य, हाम्रो मकसद तपाईँको कुर्सी हल्लाउने होइन। जनताको काम तपाईँको कुर्सीबाट हुनुपर्छ, तपाईँको नेतृत्वबाट हुनुपर्छ। हामी यो खबरदारी चाहिँ गरिरहन्छौँ, सदाबहार हामी खबरदारी गरिरहन्छौँ। जसले भ्रष्टाचार गर्दैछ, व्यथिति गर्दैछ, यस्ता कैयौँ व्यथितिहरू छन्, यस्ता धेरैवटा भ्रष्टाचारहरू छन्, लथालिङ्ग भएका, भताभुङ्ग बनेका यस्ता नमुना, यस्ता व्यथितिहरूलाई हामी जहिले पनि यही क्यामेरा मार्फत हामी खबरदारी गर्नेछौँ। कसैसँग हाम्रो लिनु छैन, कसैसँग दिनु छैन, कसैलाई हामीले यो क्यामेराबाट गाली गर्नु छैन, कसैलाई हामीले अपशब्द भन्नु छैन र कसैप्रति रिस राग र द्वेष फैलाउनु छैन, कसैलाई हामीले अपमान गर्नु छैन। तर जनताको सरोकारसँग जोडिएको, जनताको पक्षमा जोडिएका सवालहरू हामी यसै गरी उठाइरहनेछौँ। नागरिकको सवालसँग हर दिन हर समय जनताको जनचासोसँग जोडिएका विषयहरू हामी उठाइरहनेछौँ। हामी कसैलाई द्वेष फैलाउन, कसैलाई घृणा गर्न, कसैलाई दबाउनको लागि हामी यो क्यामेरा प्रयोग गरिरहेका छैनौँ। यो पत्रकारिता क्षेत्र मैले कसैलाई द्वेष फैलाउनको लागि, कसैप्रति बदला लिनको निम्ति यो क्यामेरा, यो पत्रकारिता पेसा अपनाइरहेको छैन। नागरिकको जनचासोको विषयलाई यस्ता धेरै समस्याहरू छन्, लथालिङ्ग भताभुङ्गा भएका धेरै कुराहरू छन्। समाज निर्माणको निम्ति, देशको विकासको निम्ति, छलाङ मार्नको निम्ति पत्रकारिता पेसाले र मैले दिएको योगदानले केही सहयोग पुगोस् भन्ने खातिरले म पत्रकारिता पेसामा आएको हो। मैले कसैप्रति रिस राग राख्नु छैन, कसैप्रति स्टन गर्नु छैन, मैले यो क्यामेरामा आएर स्टन गर्नु पनि छैन। आदरणीय दर्शक महानुभावहरू, तपाईँ जसले यो भिडियो हेरिराख्नु भएको छ, यो भिडियो सम्बन्धित पक्षसम्म सेयर गरेर पुऱ्याइदिनु होला।